दर्शकहरू नमस्कार, sundar nepal.com YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। sundar nepal.com YouTube channel मार्फत मैले तपाईहरूलाई अहिलेसम्म विकास निर्माणका कार्यदेखि हरेक समाज सेवामा जो सक्रिय रहनुभएका व्यक्तिहरूलाई साक्षात्कार गराउँदै आइरहेको छु। आज भने अलिकति पृथक शैलीमा पृथक कुराहरू तपाईँ सामु राख्नको लागि म sundar nepal.com YouTube channel मार्फत जोडिएको छु। यो तपाईँलाई मैले देखाइरहेको लस्करे अनुहार छ। यो अनुहार धनुषा जिल्ला छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 6 मा अवस्थित रहेको स्वस्थानी युवा क्लबका भाइटल पोस्टमा बस्नुभएका व्यक्तिहरूको अनुहार हो। मैले केही समय अगाडि sundar nepal.com YouTube channel मार्फत स्वस्थानी युवा क्लबले गरेका काम गतिविधिको बारेमा सोद्धाखेरि केही आलोचनात्मक कुराहरू आए र त्यही आलोचनात्मक कुराहरू के हो त वास्तविकता, स्वस्थानी युवा क्लबले कस्तो किसिमको काम गर्दैछ, बजार व्यवस्थापनको कुरा पनि आइरहेको छ। जुन नेपालको ठुलो बजारको रूपमा सखुवा बजारलाई लिइन्छ, त्यो बजार व्यवस्थापनमा पनि स्वस्थानी युवा क्लबको ठुलो भूमिका रहेको लगायत स्वस्थानी युवा क्लबकोले गरेका गतिविधिहरूमा पनि महत्त्वपूर्ण कामहरू पनि केही भएको, तर बजार व्यवस्थापनमा केही कमी कमजोरी भएको आलोचनात्मक कुरा आइरहँदा मैले भाइटल पोस्टमा रहेका धेरै व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को गरेको छु र सुरुमा म उहाँहरूसँग परिचय यहाँहरूलाई गराउँछु, त्यस पछाडि म कुराकानीको क्रमलाई अगाडि बढाउँछु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सर, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम जितेन्द्र कुमार राई, दनुवार हो।
जितेन्द्र कुमार राई, सरस्वती स्वस्थानी
स्वस्थानी युवा क्लबको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। सर
सबभन्दा पहिले मेरो नमस्कार। मेरो नाम रकी प्रसाद जयसवाल, यस क्लबका सचिव।
नमस्कार, मेरो नाउँ जितेन्द्र कुमार शाह, म यो क्लबका सदस्य र हाल हनुमान मन्दिरको सचिव।
नमस्कार, मेरो नाम रामबाबु यादव, म यो मन्दिरको सहयोगी।
नमस्ते, म कल्याण भुजेल, म एउटा राष्ट्रिय प्लेयर, यो क्लबको एउटा मेम्बर, के अरे आजीवन मेम्बर।
आजीवन मेम्बर हुनुहुन्छ। कल्याणजी, मैले तपाईँबाटै प्रश्न सुरुवात गरेँ।
हजुर।
विशेष गरी तपाईँ त राष्ट्रिय खेलाडीको रूपमा पनि साबित हुनुभयो होइन? अलिकति स्वस्थानी युवा क्लबमाथि आलोचनात्मक केही कुराहरू पनि सुनियो, तपाईँहरूले पनि sundar nepal.com YouTube channel मार्फत त्यो अन्तर्वार्तालाई पनि हेर्नुभयो होइन? केही व्यक्तिहरूले भनेका कुरा पनि यहाँहरूले सुन्नुभयो। वास्तवमा स्वस्थानी युवा क्लबले केही कामै नगरेको अथवा बजार व्यवस्थापन गर्न नसकेको अथवा त्यो बजारबाट जुन उठेका पैसाहरू छन् ती पैसाहरूमा केही हिनामिना भएको भन्ने केही सूक्ष्म कुराहरू आइरहँदा तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? आफ्नो तर्फबाट एकदमै स्पष्ट बोलिदिनुहोस् त।
अब सबभन्दा पहिले के छ भनेपछि अब भन्नेले जे पनि भन्छ हामी उसको पछाडि लाग्नु हुँदैन होइन। तर स्वस्थानी युवा क्लबले आजभन्दा पहिले पनि धेरै गेमहरू पनि गराइसक्यो र स्पोर्टको सामानहरू पनि दिएको छन् र बजारको लागि पनि ठाउँ ठाउँमा चबुत्रा र त ट्रस्टहरू पनि बनाएका छ, हामीले देखेको होइन। अब मान्छेहरू भन्छ कि यहाँ स्वस्थानी युवा क्लबले केही पनि गरेको छैन होइन। अब भन्नेको हामी पछाडि लाग्दैनौँ होइन।
तपाईँ के भन्नुहुन्छ?
म त भन्छु अहिलेसम्म मैले धेरै क्लब देखेँ होइन, तर हामीहरू स्वस्थानी युवा क्लब जस्तो नमुना क्लब मैले देखेको छैन। किन हामी खेलाडीलाई पनि समेत र खेलको लागि पनि यहाँ ठुल्ठुलो गेम पनि स्वस्थानी युवा क्लबबाट गराएको हो।
क्यामेराको अगाडि ढाँट्नु भएको त होइन, युवाहरूको लागि के गरेको छ स्वस्थानी युवा क्लब?
होइन, युवाहरूको लागि त धेरै गऱ्यौँ, गेम गराइदियो, त्यसपछि हामीलाई सामानहरू पनि दियो। फेरि अस्ति भर्खर यहीँ हाम्रो नगर स्तरीय गेममा पनि खर्च गर्यो क्लबले हाम्रो।
प्रदेश सरकार अथवा स्थानीय सरकार अथवा स्वस्थानी युवा क्लब कसले बढी गरेको छ तपाईँहरूको लागि?
हामीलाई त अब त्यस्तो हेर्नु पर्यो, हामीलाई स्वस्थानी युवा क्लबले नै गरेछ, किन गरेको छ।
गरेको छ।
दुई दुईपल्ट हामीलाई गेम गराएको थियो। फेरि हाम्रो तेस्रोपल्ट अब छठपछि नै हाम्रो ठुलो प्रदेश स्तरीय नै गेम हुँदैछ, त्यसमा स्वस्थानी युवा क्लबको रोबरमा हुँदैछ स्थानीय सरकारसँग मिलेर।
सचिव सर, मैले अब यहाँलाई थोरै देखाएँ दर्शकको माझमा, जसरी राष्ट्रिय खेलाडीको रूपमा खेल खेलेर आउनुभएका युवा साथीले पनि भनिसक्नुभयो स्वस्थानी क्लब हाम्रो लागि एक किसिमको चाहिँ प्यारेन्ट्स अभिभावक जस्तो बनेको छ। तर अलिकति आलोचना भइरहेको अवस्था, स्वस्थानी युवा क्लबले केही गरेन अथवा बजार व्यवस्थापनमा पनि खासै सहयोग गरेन, खालि बजेट मात्रै ल्यायो लगायो, ठुलो बिल्डिङ मात्रै बनायो भन्ने कुराहरू आइरहेको छ नि, तपाईँ के भन्नुहुन्छ?
वास्तविकमा भन्नुपर्दाखेरि यो यत्रो ठुलो बजार जसमा केही मात्रै जहाँ यो यत्रो बजारमा जसको आम्दानी करोडौँमा छ, करोडौँबाट हामी लाखमा छौँ, त्यहाँबाट केही पार्ट जो यहाँका जमिनदारहरूले जुन जग्गाबाट तरकारी उठाएर खाने गर्थे पहिला, सबै स्कुललाई दान दिए सबै जग्गाहरू र त्यहाँका सबै आम्दानीले तिमीहरू स्कुल चलाऊ भन्यो। र हामीलाई तरकारी खानको लागि यो केही मात्र जो कि किसानहरूले र यहाँ बेच्ने व्यापारी, यहाँ बेच्ने खुद्रा पसलहरूले जो बेच्ने काम गर्छ तिनीहरूबाट यहाँका जिम्मेदारहरूले केही तरकारी उठाएर खान्थे। र पछि उनीहरू यो विभिन्न कारणहरूले गर्दाखेरि उनीहरू बाहिर बाहिर सबै सिफ्ट भए, कोही काठमाडौँ, कोही इङ्ल्यान्ड, कोही कता कता गए र उनीहरूको धेरै ठुलो फ्यामिली थियो र तरकारी उनीहरू अब बाँडीचुँडी खान्थे जतिखेर उनीहरू यहाँ बस्थे त्यतिखेर। र उनीहरू जाने बेलामा र हामीहरूले गरेको आग्रहमा जतिखेर हामीले यस क्लबलाई दर्ता गऱ्यौँ त्योभन्दा पहिला पनि एउटा क्लब थियो र त्यो क्लबले पनि के के गर्यो, कति कति गर्यो।
के नाममा खोलेको थियो सर?
त्यो क्लबको नाम थियो सायद समाज कल्याण क्लब। त्यो क्लबको अहिलेसम्म न अडिट भएको छ न केही भएको छ र ती व्यक्तिहरू पनि यही समाजमा बसिरहेको छ अहिलेसम्म। र पनि उनीहरूले के कति उहिलेको जमानामा हामी सानसानै छँदाखेरिको कत्रो हिसाब भिनामिना भएको छ, त्यो अब हामीलाई मतलब पनि भएन। त्यसलाई हामीले फेरि दर्ता गर्न खोज्दाखेरि यसको केही धेरै कर सर तिर्नुपर्छ भनेर हामीलाई उनीहरूले उल्टो सम्झाइदिए। उल्टो सम्झाएपछि हामी आफ्नो तरिकाले नयाँ क्लब दर्ता गऱ्यौँ। क्लब दर्ता गर्दाखेरि सबै साथीहरूले सहयोग गरेका थिए। सहयोग गर्दाखेरि सुरुमा हाम्रो क्लबले तब हामीले जिम्मेदारसँग त्यो बजार मागेर खुट्टा ढोगेर हुन्छ कि हाम्रो समाजलाई उत्थान गर्नको लागि हामीलाई यो संस्थालाई दिनुहोस् भनेर आग्रह गर्दाखेरि उहाँहरूले लिखितम रूपले हामीले यो बजारको आम्दानी, हामीले खाइ पाइआएको आम्दानी तिमीहरूले उठाऊ भन्यो। त्यसपछि हामीले त्यो तरकारी उठाउने कुरो भएन अनि हामीले ठेक्का लाउन थाल्यौँ। ठेक्का लाउँदाखेरि सुरु सुरुमा हामीले 40-45 हजारको सालमा 40-45 हजारको दरले ठेक्का लगायौँ। 2-4 वर्ष 40,000, 50,000, 70,000, 80,000 यसरी गर्दा गर्दै 5-7 वर्ष त्यही रेसियोमा गयो। पछि पछि आएर महँगाई बढ्दै गयो, बजार पनि हामीले राम्ररी व्यवस्थापन गर्दै गयौँ। व्यवस्थापन गर्दै गएपछि यहाँ किसानहरूले धेरै तरकारी ल्याउन थाले। जब तरकारी ल्याउन थालेपछि बजार ठुलो भयो। बजार ठुलो भएपछि यहाँको बजार ठुलो भएपछि यहाँ के हुन्छ, धेरै तरकारी आउन थाल्यो। त्यसपछि ठेकदारलाई पनि फाइदा हुन थाल्यो। फाइदा हुँदा हुँदै यो बजार अहिले 7 लाखसम्ममा पुगेको छ। यो वर्ष हामीले हालसालै लगाएको ठेक्का 7,05,000मा लगाएको छौँ। वर्षको 7,05,000 उनीहरूले एकमुष्ट यहाँ दिन्छन्। हामीले त्यो पैसाले यहाँ बाटो ग्राभल, जबकि यो बजारमा हामीले 7 लाखमा लगाइरहेछौँ, स्कुलले यो बजारलाई 2 करोडमा लगाइरहेछ। तब पनि उनीहरूले न बाटो मर्मत गर्छन्, न नाला कुलो बनाउँछन्, केही पनि गर्दैन। जे गर्नुपर्ने छ उनीहरूले सिधै भन्छन् कि
दर्शकहरू अलिकति कन्फ्युज हुनुहुन्छ सर। जस्तै स्वस्थानी युवा क्लबले लगाएको बजारमा लगाएको ठेक्का अलग र स्कुलले लगाएको अलग हो।
हजुर हजुर हजुर
स्वस्थानी युवा क्लबले वर्षको 7,05,000मा, स्कुलले कुन स्कुलको नाम भनिदिनुहोस् त?
7,05,000मा लगाएको 2 करोडमा। स्कुलको नाम छिरेश्वर जनता उच्च माध्यमिक विद्यालय।
ए, उसले 2 करोडमा लगाएको छ।
हजुर हजुर। र उसले यहाँ
भनेपछि स्कुलको आम्दानी बढी भयो बजारबाट।
आम्दानी बढी भयो, तर उनीहरूले यहाँ केही खर्च नगर्ने फर्क उनीहरूले भन्ने जहिले पनि भन्ने, हामीले पनि गएर त्यहाँ सम्पर्क गर्दाखेरि हामीलाई त टिचरलाई नै तलब दिन पुग्दैन, यस्तो भयो उस्तो भयो, सञ्चालक समितिमा राख्नुपर्छ कुरा भनेर आलटाल गरेर उनीहरूले टालिरहेको हुन्छन्। तर हामीलाई चाहिएको बेला इमिडिएटली अब साइकलमा किसानहरूले तरकारी लिएर आउँछन्, अब हिलो भएपछि साइकल गुड्दैन अनि त्यो तरकारी नै लिन आउँदैन। त हामीले त्यसलाई अब हामीसँग भएको मिनिमम पैसाबाटै त्यो बाटो बनाउने, चौतारा बनाउने, त्यसपछि हाम्रा केही अब युवाहरूलाई सञ्चालन गर्नको लागि केही समय समयमा कबड्डी गेम भयो, चाहे क्रिकेट भयो भने कहिलेकाहीँ ड्रेस दिनुपर्ने, त्यस्तो त्यस्तो समस्याहरू आइरहेको हुन्छ, तिनीहरूलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ त्यही पैसामा। जबकि सुरुमा थोरै पैसा थियो, बिस्तारै बढ्दै गएर अहिलेसम्म 7 लाखमा पुगेको छ। र त्यही पैसाले हामीलाई सामुदायिक भवनको पनि यहाँ अभाव थियो। सामुदायिक भवन यहाँ अब जहिले पनि बिहे बारी केही हुँदाखेरि अब यहाँ एउटा विद्यालय छ, सरकारी विद्यालय छ, सबै व्यक्ति अब छोरीको बिहे भयो त्यहीँ गएर जन्ती राख्यो, फेरि कसैको बिहे भयो केही सानो प्रोग्राम भयो त्यहीँ गएर राख्यो। त्यहाँ राख्ने कारणले यहाँको शिक्षा स्तर पनि खस्किँदै गएको थियो। त्यस कुरालाई मध्यनजर गर्दै हामीले सामुदायिक भवन बनायौँ ताकि कसैको बिहे सिहेमा जन्ती राख्नु पर्दाखेरि स्कुलमा गएर नराख्नु परोस्, त्यहाँका बालबालिकाको पढाइमा अवरोध नहोस् भनेर हामीले यो भवन बनाउन लगायौँ। हामीले सहयोगहरू सबै गाउँलेहरूसँग बसेर, यो क्लबले पुरै समाजसँग बसेर छलफल गरेर यसलाई अगाडि बढाएको। त्यही क्रममा गएको वर्ष यो छिरेश्वर स्कुलले यो क्लबको पैसा हामी आम्दानी दिँदैनौँ, हामी आफै उठाउँछौँ भनेर अवरोध खडा गर्यो। त्यतिखेर यहाँ मान्नुपर्छ, यहाँको समाजलाई धन्यवाद दिनुपर्छ। त्यस कार्यमा सबैजना एकजुट भएर लड्यौँ। हामी स्कुलसँग लडेर यसलाई हामी आफ्नो आम्दानी आफैसँग राखौँ भनेर गरेर गरेको हो। र त्यसपछि लकडाउन भयो। लकडाउनमा हामीले ठेकदारलाई पनि मार्का नपरोस्, स्कुलले लगाएको बजारले 6 महिना 7 महिनाको मिनाहा गरेन ठेकदारलाई। तर हामीले जब ठेकदारले पैसै उठाउन सकेन भने उसलाई त केही राहत दिनुपर्छ भनेर हामीले त्यो 4 महिना 5 महिना हामी एक्स्ट्रा उसलाई यो बजार उठाउन दियौँ राहत स्वरूप, ताकि उसको पनि पुँजी नडुबोस्, भोलि गएर फेरि हामीले यो बजार लगाउनुपर्छ भन्ने सोचले हामीले त्यस्तो निर्णय गरेर गरेको। हामीलाई हेरेर केही केहीले गर्यो, अरूले पनि थप्यो, हामीलाई हेरेपछि गरेको हो। त्यसै यत्रो सानो क्लबले बजारलाई मिनाहा दियो, स्कुलले किन दिँदैन भनेर केही पायो पनि उनीहरूले, ठुला ठेकदारहरूले पनि पायो।
एउटा कुरालाई यसरी बुझौँ कि जसरी 2065 सालमा स्वस्थानी युवा क्लब स्थापित भयो, त्यस पछाडि पनि धेरै क्लबहरू स्थापित भए, जब फेलियर भएर गए होइन?
म त्यो पनि भन्दैछु। अनि जतिखेर हाम्रो 50,000, 60,000, 80,000, 1 लाख, 2 लाखसम्म पुग्यो यसको आम्दानी, अनि यहाँका केही व्यक्ति, सबै त नभनौँ, केही स्वार्थी व्यक्तिहरू यस क्लबको समानान्तर क्लब खोल्यो र यो आम्दानीबाट मलाई पनि आधी देऊ भन्न पनि आयो। तर हामी त जिम्मेदारहरूबाट प्रस्तावै आयो।
तपाईँहरूसँग त प्रस्ताव नै आयो।
त्यसपछि उनीहरूलाई हामी त जिम्मेदारबाट आग्रह गरेर लिखितम लिएको चिज हो। हामी यहाँबाट मन्दिर सञ्चालन गर्छौँ, मन्दिरमा केही पूजापाठ हुन्छ भने हामी केही सहयोग गर्छौँ, वर्षमा एक दुईचोटि अष्टजाम सष्टजाम केही हुन्छ त्यसमा हामी सहयोग गर्छौँ। अहिले मर्मत जीर्णोद्धार भइरहेछ मन्दिरको, सबै काम गरिरहेछ। फेरि मन्दिरको लागि पनि केही चिज सोचिदिनु पर्नेछ, किनभने हामी यस समाजमा बस्छौँ। मन्दिर सामाजिक कुरो हो, धर्मशाला सामाजिक कुरो, धर्मशाला सामाजिक कुरो हो र यसलाई हामीले बिस्तारै प्रगति गर्दै गयो भने यहाँका स्कुलमा बाधा पुग्दैन र स्कुलमा बाधा पुगेन भने यहाँका बच्चाहरू राम्ररी शिक्षा हासिल गर्न सक्छन् र शिक्षा हासिल गर्ने यो समाजको विकास हुन्छ भन्ने हाम्रो मुख्य उद्देश्य भनेको त्यही नै हो। र हामीलाई अब कसैको घरमा कसैको डाका गरेर हामीले त्यो काम गर्न सक्दैनौँ, त्यसको लागि हामीलाई केही आम्दानीको स्रोत चाहिएको हुन्छ र यो आम्दानीको स्रोतको लागि हामीले जिम्मेदारसँग पैरवी गरेर हामीले यो बजार लिएको हो।
सर, अब यहाँसँग पनि थोरै कुराकानी गरौँ। के छ, क्लबले धेरै पैसा खायो भन्ने सुनिन्छ नि, खानु भएको छ तपाईँहरूले?
अब सर एउटा कुरा मेरो सोचाइमा यहाँ हाम्रो मधेसमा एउटा कहावत छ के, साधु चले बजार कुत्ता भुके हजार। जुन मान्छे लोग्ने स्वास्नीको बिचमा झगडा गाएर 500 रुपियाँ पनि खान्छ, त्यो मान्छे यहाँबाट 1 रुपियाँ पनि खान पाइरहेको छैन। त्यसले गर्दा उनीहरूको भुकाइ पनि जायज नै हो। हामीहरू एक पैसा नखाएर धेरै खायौँ भन्छ, खाने मान्छेहरू खाएर पनि नखाएको भन्छ। यहाँको प्रवृत्ति धेरै मान्छेमा यस्तो छ कि मलाई सोधे भने मात्रै म ठुलो, सोधेन भने म सानो, पैसा खायो।
अनि तपाईँहरूले केही गर्नु नै भएको छैन रे।
अब गर्नु भएको छैन भने यो क्लब पनि हेर्नुहोस्, 4 तले बिल्डिङ हो, बजारको ट्रस्ट हो, यो मन्दिरको अहिले जीर्णोद्धार काम पनि भइरहेछ। टाइम टाइममा खेलाडीहरूलाई यसपालि पनि त्यो नगरस्तरीय खेलमा पनि टी सर्टहरू बाँडेको छ। टाइम टाइममा एकपल्ट त अन्तर्राष्ट्रिय स्तरमा गेम छ, गेम भएकै हो। अब फेरि छठपछि हामीहरूको प्रदेश स्तरीयमा गेम भइरहेछ। अब केही गरेकै छैन भने यो कहाँबाट कसले गरिरहेछ? यो त हामीले बुझ्ने पर्ने कुरा हो कि यदि केही गरिरहेको छैन भने यो 4 तले भवन कसरी आयो? त्यसको एक एक हिसाब हामीहरू पनि दिन तयार छौँ, छ एकदम लिखित प्रमाण रूपमा छ।
तपाईँहरूसँग छ?
र जुन क्लबलाई भन्छ कि खाइदियो, यो 7 लाखको ठेक्कामा कति चासो छ, 2 करोड जुनको ठेक्का लागिरहेको छ स्कुलको, त्यहाँ पैसा पुगिरहेको छैन। त्यहाँ हिसाब खोज्ने त्यो मान्छेहरूको मतलब
जानुभयो तपाईँहरू, यो 2 करोडको स्कुल छ यहाँ चाहिँ यसले केही काम गरेन भन्न जानुभयो?
एकदम बारम्बार हामीहरू कतिपल्ट जुलुस पनि लगाएर त्यहाँ गयौँ, तर त्यहाँ सुनवाई हुनेवाला केही छैन। त्यहाँको सोर्स फोर्सवाला मान्छे हाम्रो सानोतिनो मान्छे, हामीहरूमाथि खोज्ने 50जना, उनीहरूलाई एउटा कुकुर जस्तो भोग्न पनि कोही जाँदैन। तर हामीहरू टाइम टाइममा जान्छौँ भने के भन्छ, हाम्रो त यहाँ स्कुलको टिचरको तलब पुगिरहेको छैन। अब सर एउटा कुरा भन्नुहोस्, यो 7 लाखमाथि चासो छ, धेरै राम्रो कुरा हो, हरेक ठाउँमा विरोध हुनुपर्छ, चासो राख्नुपर्छ, तर 2-2 करोडको ठेक्का जहाँ छ त्यहाँ चासो नै छैन।
चासो राख्नु राम्रो कुरा हो।
यो कुन मनभावना छ, कुन मानिस?
के भयो जस्तो लाग्छ त?
तपाईँलाई?
मलाई लाग्छ सायद त्यो मान्छेहरूले 2 करोडबाट त्यहाँबाट खाइरहेछ, यताबाट पाइरहेको छैन, त्यही भएर त्यहाँ अलि इन्टरफेयर गर्न खोजिरहेछ।
त्यो भयो। तपाईँ मन्दिर व्यवस्थापक होइन, मन्दिर बनेको छ, के हो क्लबले केही काम गरेन भनेर भन्नुहुन्छ भन्ने सुनिन्छ पनि। अस्ति पनि एकचोटि फेसबुक मार्फत नै मैले हालेकै भिडियोमा पनि केही व्यक्तिहरूले आफ्नो प्रतिक्रिया राख्नुभयो, व्यक्तिको नामै चाहिँ नभनौँ। अनि त्यसै गरी मन्दिर व्यवस्थापन पनि हुन त भइरहेको छ, हामी देखिरहेछौँ। तपाईँ के भन्नुहुन्छ यो क्लबको बारेमा?
सकेसम्म यो स्वस्थानी युवा क्लबले जे जति गरिरहेछ नगर्ने कुरै छैन। मैले एकचोटि बर्सात टाइममा नगरपालिकामा पनि गएँ, अहिलेसम्म अध्यक्ष शासन दिएर अहिलेसम्म पनि हेर्न पनि आएन।
के भन्न जानुभएको थियो?
त्यही अलिक पेटसेट गरिदिनु, बर्सातमा पानी थियो मन्दिरको भित्रमा, त्यही हेराउनको लागि अध्यक्षजीले आउन पनि आएन। फेरि गएँ, कम्तीमा एकचोटि पेन्ट सेट पनि गराइदिनु हुन्छ, म आउँछु कहिले घुमेर, अहिलेसम्म घुमेर पनि आएको छैन, भएको छैन।
तपाईँसँग भेट भएन, कहिले कुराकानी राख्नुभयो फेरि पछि गएर?
पछि गएर बार बार राख्छु, वार्डमा पनि मैले निवेदन दिएछु।
त्यसो भए एउटा कुरा भनिदिनुहोस् न त, तपाईँ त अलिकति बुढो पाको मान्छे पनि हुनुहुन्छ, स्वस्थानी युवा क्लबले कतिको राम्रो काम गरेको छ तपाईँको यो ठाउँमा?
मेरो नजरमा ठिक ठिकै गरिरहेछ, राम्रो गरिरहेछ।
ठिक ठिकैकै राम्रो गरेको छ होइन?
अध्यक्षजीलाई भन्दा भन्दै मैले मेरो मन्दिर दर्तामा पनि छ नगरमा, म दर्ता पनि गराइसकेको छु।
जस्तै अध्यक्षजी जितेन्द्रजी हुनुहुन्छ, कोषाध्यक्षजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ,
होइन, यिनीहरूले टाइम दिइरहेछ, बिचबिचमा हामीहरूलाई टोक्दैछ, जे जे आवश्यकता पर्छ दिन्छ।
राम्रो गर्नुभएको छ। अन्तर्राष्ट्रिय गेम खेल्नुभयो है, क्लबले खेलायो, धेरै सपोर्ट पनि गर्यो यहाँहरूलाई। कसरी म्यानेजमेन्ट गरिरहेको छ क्लबले तपाईँहरूलाई, कस्तो किसिमको फिडब्याक दिइरहेछ, कस्तो किसिमको प्रेरणा दिइरहेको छ?
अब क्लबले हामीलाई फिडब्याक भन्नाले बेला बेलामा हामीलाई यी गाउँमा गेम गराइदिने
मतलब स्पोर्ट्सका सामानहरू केही दिएको छ?
दिएछ, हामीलाई उसमा क्रिकेटको सामानहरू पनि दियो होइन। अन्य अब जस्तै गेमहरू बेला बेलामा गराइदिने गरेछ नहोइन, किन हाम्रो जब केशव विष्ट जुन खेलकुद परिषदको एउटा सदस्य सचिव अहिलेसम्म हाम्रो दुई नम्बर प्रदेशमा कहीँ पनि उहाँ आउनु भएको छैन। तर यो स्वस्थानी युवा क्लबले हाम्रो यहाँ एउटा मावि स्कुल हुनुहुन्छ होइन, त्यो स्कुलमा त्यो मान्छेलाई उपस्थित गराएर पानी परिरहेको बेलामा पनि ऊ छाता ओढेर होइन स्वस्थानी युवा क्लबको लागि उहाँले चाहिँ बोल्नुभयो।
अध्यक्ष, कोषाध्यक्ष, सचिवहरूले यहाँहरूलाई गर्ने व्यवहारदेखि लिएर हरेक कुरामा पोजिटिभ छ।
एकदम पोजिटिभ छ।
त्यसो भए स्वस्थानी युवा क्लबको नाममा आएका कुराहरू भ्रामक हुन्
अब राम्रो काम गर्नेको पछाडि धेरै हुन्छ के।
भनेपछि फलेको आँपलाई झटारो हानियो भन्ने बुझ्नुहुन्छ तपाईँ?
अब हामी नै अहिले यही ठाउँबाट यसपालि एकजना मात्रै थिएँ म कबड्डीमा होइन। अब दुनियाँले धेरै कुरो फैलायो होइन, अब उसको पछाडि हामी लाग्ने आफ्नो खेलमा लाग्ने मान्छे होइन। र हामीलाई पनि अब यहाँबाट पनि जस्तो हामीलाई क्लबले खेलमा अलिकता समय समयमा गराइदिने, जस्तो हाम्रो स्थानीय सरकार पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभयो कि तपाईँहरूलाई हामी सम्मान यताउति गर्छौँ। तर अहिलेसम्म हाम्रो यहाँ 6 जना हाम्रो खेलाडीलाई अहिलेसम्म केही पनि सम्मानको त्यस्तो सुविधा केही पनि हाम्रो लेडिजमा रजत आयो अनि उस बोइजमा काँस्य।
तपाईँहरू जितेर आउनु भएको हो भनेपछि एउटा राष्ट्रिय स्तरको खेलसम्म पुग्नु नै यहाँहरूको लागि सौभाग्य भयो।
मेडल आउनु नआउनु त आफ्नो भाग्य र आफ्नो परिश्रम छ,
त्यसको श्रेय स्वस्थानी युवा क्लबलाई जान्छ।
किनभने हामी यो वार्डको भएर यो क्लबलाई हामीले दिने कि हामी यो एउटा क्लबको एउटा खेलाडी पनि हो भनेर हामीले एउटा यो क्लबको नाम दियौँ।
जितेन्द्रजी, मैले यहाँहरूको भाइटल पोस्टमा रहनुभएका धेरै व्यक्तिको कुराकानी सुने, तपाईँको पनि अन्तिममा कुराकानी सुनिहालौँ होइन। अब दर्शकले जान्नु पनि होला अध्यक्ष चाहिँ किन मौन हुनुहुन्छ भन्ने कुरा पनि उठ्ला। अध्यक्ष के लामो समयदेखि 12 वर्षदेखिबाट अध्यक्ष चलाइरहनु भएको छ, अब कुरा आइरहेको छ लामो समयदेखि एउटै व्यक्तिले अध्यक्ष चलायो, त्यसको अर्थ चाहिँ स्वस्थानी युवा क्लब म हो, त्यहाँबाट चाहिँ खाइरहनु भएको छ भन्ने र छोड्न नमान्नु भएको भन्ने कुराकानी पनि यता कता कतै सुनिन्छ। किन नछोड्नु भएको तपाईँले 12 वर्षसम्म यो अध्यक्ष पद?
आजभन्दा 4-5 साल पहिले त हामी अब त्यति साधारण सभा बार बार तोकेको थियो, बोलाएको पनि थियो साधारण सभा गर्नलाई, त पत्रिकामा पनि छापेको थियो, त कोही पनि आएको थिएन त्यति बेला। यसपालि पनि हामी पोहोर साल पनि भनेको थियो कि अब हामीहरू पनि सक्दैनौँ, 12 वर्ष भइसक्यो, हामी आफै दिनलाई तयार छौँ। अब यसपछि अब तपाईँको छठपछि हामीहरू अडिट गराएर सबै अब नयाँ नयाँ जुन नयाँ नयाँ कार्य समिति जुन छ नयाँ नयाँ कार्य जिम्मा लगाउँछु, राजीनामा दिनु।
छठ पछाडि तपाईँ राजीनामा दिने, तपाईँले अडिट पनि लिएर आउनु भएको छ होइन?
अडिट ल्याएको छु,
अलिकति हाम्रा दर्शकहरूलाई अडिट पनि खोलेर देखाइदिनुहोस् कि स्वस्थानी युवा क्लबले गरेका अडिटहरूमा कतिको पारदर्शिता छ, के छ, उहाँहरूले त्यो पनि हेर्नुहुन्छ।
यहाँ हेर्नुहोस्,
क्यामेरापट्टि फर्काइदिनुहोस् प्लिज।
यो तपाईँको पहिले 72देखि हेर्नुहोस्, 72भन्दा पहिलेको पनि छ हामीनिर। यो 72, 73, 74, 75, यहाँ 72
अलिकति यसलाई खडा पारेर देखाइदिनुहोस् त। यो सबै अडिटका कागजहरू हुन्। स्वस्थानी युवा क्लबको दर्तादेखि लिएर हरेक यहाँहरूले तिरेको राजस्व कर
सबै छ हामीनिर।
75 76
सबै कागजलाई यहाँहरूले टन्च पारेर राख्नु भएको छ।
हजुर,
75 76को हो।
यहाँ तपाईँको कर चुक्ता पनि छ यहाँ, कर चुक्ता।
त्यो करचुक्ता पनि छ। ठिक छ जितेन्द्रजी, अब कुराकानीलाई थोरै जोडौँ।
केही गरेको कामहरू
तपाईँले अहिलेसम्म जसरी यो स्वस्थानी युवा क्लबले गरेका महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू, त्यो कामहरू एकदमै भनिदिनुहोस् त, सर लाइनबद्ध भनिदिनुहोस् त।
सबैभन्दा महत्त्वपूर्ण यो तपाईँको सामुदायिक भवन हो यो। तपाईँ हेर्नुहोस्, यो 3 तल्ले। अनि अर्को हामी राष्ट्रिय स्तरको गेम गराएको थियो, जुन हाम्रो त्यो सदस्य सचिवजी आउनुभएको थियो, त्यो हो।
भक्तपुर
अनि तपाईँको तरकारी बजारमा त्यो चौतारा ट्रस्टहरू छ, जस्तै अब बाटोघाटो बिचबिचमा बनाइ नै राखेको छु। तपाईँको हरेक साल हामी बाटोघाटोको लागि 25,000 30,000 25,000 30,000 लाख, कुनै बेला लाखौँ रुपियाँ दिन्छु। र हनुमान मन्दिरको हेर्नुहोस् जीर्णोद्धार, अहिले हामीहरू त्यसको पनि अब लास्टै लास्टमा पुगिसकेको छ।
ठिक छ जितेन्द्रजी, अब अन्त्यमा भनौँ, अरू बाँकी कुराहरू म दर्शकहरूलाई सरोकार अनलाइन टेलिभिजन मार्फत तपाईँहरूले गरेका काम लगायत तपाईँको भवन प्लस बजारका व्यक्तिहरूको पनि कुरा म सरोकार अनलाइन टेलिभिजन मार्फत फेरि प्रसारण गर्छु होइन। अहिले यस पछाडि नै म त्यो कुरालाई प्रसारण गर्ने कोसिस गर्छु। र त्यसै गरी अन्तिममा अलिकति कुरा थोरै जोडौँ कि वास्तवमा स्वस्थानी युवा क्लबले गरेका जुन गतिविधिहरू छ त्यसको बारेमा स्वस्थानी युवा क्लब आलोचना बेला बेलामा भइरहेको अवस्थामा त्यो कुराहरूलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
अब त भन्नेले त भनिहाल्छ होइन। अब यहाँ हरेक किसिमको हुन्छ र आफ्नो आफ्नो किसिमको मान्छेहरू छ। अब कसैलाई अब राजनीतिको हिसाबले होस्, अब विपक्षीको हिसाबले, अब कसैले काम नगरेको हिसाबले, काम नदिएको हिसाबले, त्यो गाउँ समाजमा त सबै रङको मान्छे हुन्छ नि, सबै डिजाइन।
तर अब कसरी लानुहुन्छ त तपाईँहरू स्वस्थानी युवा क्लबलाई अगाडि?
हामी त योभन्दा पनि अझै राम्रो होस् भनेर अब अहिले धेरै काम छ बाँकी हामीलाई यो क्लबमा। अहिले जिमको सामान राख्नु छ होइन, अझै त्यो हनुमान मन्दिरको भवन बनाउनु छ, त्यो बनाएर अब हामीहरू सबैभन्दा पहिले यो क्लब खोल्दाखेरि हामीहरूलाई सबैभन्दा पहिले यो थियो, यो सबैभन्दा यो भवन बनाउनु। त्यो सामुदायिक भवन थिएन यहाँ, सामुदायिक भवन बनाएपछि हामी अर्कोतिर चासो राख्छौँ। अब यो भवन त बनिसक्यो, अब हामीहरूलाई चासो छ खेलाडी मतलब खेलकुदमा र समाजको लागि राम्रो।
समाजको लागि सकारात्मक तपाईँहरू यो स्वस्थानी युवा क्लबलाई लानुहुन्छ। यसमा आलोचना भन्दा पनि सुझाव तपाईँहरू माग्नुहुन्छ होइन, आलोचना भन्दा सुझाव तपाईँहरूलाई आवश्यक छ।
आलोचना सुझाव।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू सबैलाई म सुन्दर नेपाल .com YouTube च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको भवनसहित बजार व्यवस्थापनका कुराहरू म दर्शकलाई सरोकार अनलाइन टेलिभिजन मार्फत फेरि पनि देखाउने प्रयास गर्छु। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। यहाँहरूलाई आउँदै गरेको शुभ दीपावली छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु।